यो यता समुद्रको छालहरू देखिरहनु भएको छ। यो चाहिँ पाण्डवा बीच अथवा पाण्डव, पाँच पाण्डवको नाममा राखिएको यो बीचको नाम चाहिँ पाण्डवा बीच। अहिले हामी फुट एन्ड ब्याकको मसाज गरिरहेछौँ समुद्रको अगाडि बसेर,
बिचमा।
एकदम रमाइलो भइरहेछ। यहाँ आएर मसाज गर्नुको आनन्द बेग्लै छ।
Memen komang ya telepon mang.
अहिले हामी यो पाण्डवा बीचको एकदमै रमाइलो यहाँ छाता ओढेर बसिरहेको छौँ। सट्ट नरिवलको पानी पिउँदै यसरी आनन्द गर्नु भनेको त जीवनमा सायद स्वर्ग भन्नु नै यतै छ कि जस्तो महसुस भइरहेछ। ओके दर्शकवृन्द, अहिले हामी पाण्डव बीच, पाँच पाण्डव, महाभारतका एकदमै लडाकु पाँच पाण्डवको नाममा बनेको यो बीच तपाईहरुले देखिरहनु भएको छ। यो दृश्य चाहिँ इन्डोनेसियाको पाँच पाण्डवको नाममा राखिएको यो समुद्र तटको नाम चाहिँ पाण्डव बीच राखेको छ। यिनीहरूको आफ्नो भाषामा चाहिँ पाण्डवा बीच भनेर भनिरहेछ। यो अगाडि देखिरहनु भएको छ, यो सामुद्रिक तटको नाम चाहिँ पाण्डवा बीच भन्छ। यो महाभारतका पात्रहरूको नाममा राखिएको पाँच पाण्डव। यो अगाडि माथि भित्तामा पाँच पाण्डवहरूको मूर्ति समेत राखेको छ। यो माथि देख्नु भएको छ यो एरियामा।
Karangpulang Kota Surabaya. Karena waktu kunjungan di Pantai Pandawa sudah berakhir, kami mohon untuk segera kembali ke bus. Sekali lagi kami ulangi, kami informasikan kepada segenap rombongan dari Karangpulang Kota Surabaya, karena waktu kunjungan di Pantai Pandawa sudah berakhir, kami mohon untuk segera kembali ke bus.
One umbrella, two chair. How much? एउटा मागौँ न, एउटा हाम्रो लागि मागौँ।
Atas perhatian kami ucapkan terima kasih.
अहिले हामी पाण्डवा बीच, पाँच पाण्डवको बीचको लागि हाम्रो टिम यहाँ अगाडि आइरहेको छ। एकदम गर्मी छ, मौसम धेरै गर्मी छ। हाम्रो मालु बहिनीले पुरा घुम्टो ओढेर बेहुली बनेकी छिन्। यो सामुद्रिक किनार एकदमै प्रख्यात छ। पहिला यो ठाउँमा आउनको लागि यति सजिलो थिएन अरे, मोटरसाइकलमा आउनु पर्थ्यो। तर अहिले बाटो राम्रो भएकोले यो ठाउँमा आउन धेरै सजिलो भएको छ। हामी बिच एरियामा जाँदैछौँ।
Selamat sore, perhatian kami informasikan kepada segenap rombongan dari Suara Pati.
गर्दा भएको त परको मसाज क्यान्सल।
Karena waktu berkunjung di Pantai Pandawa sudah berakhir, kami mohon untuk segera kembali ke bus.
यहाँ फुट मसाज पनि गरिँदो रहेछ।
Sekali lagi kami ulangi, kami informasikan kepada segenap rombongan dari Suara Bukit Pati, karena waktu kunjungan di Pantai Pandawa sudah berakhir, kami mohon untuk segera kembali ke bus.
यो यता समुद्रको छालहरू देखिरहनु भएको छ। यो चाहिँ पाण्डवा बीच अथवा पाण्डव, पाँच पाण्डवको नाममा राखिएको यो बीचको नाम चाहिँ पाण्डवा बीच।
Atas perhatian kami ucapkan terima kasih.
यहाँनिर यहाँ होला हामी। अब हामी यही छाताको मुनि बस्ने विचार गरेछौँ।
Okay, which one? You can choose. Enak gini, Pak. Enak gini.
हामी यही छाता मुनि बसेर पाण्डव समुद्र हेर्ने विचार गरियो। ल फुट मसाज पनि गर्नु पर्ला कि भन्ने सोचमा है।
Yeah, that one the fresh one. Pak, kelapa, anane dingin.
Man.
Kelapa yang sejuk ada.
Foot मसाजलाई कति
Excuse me. Hello, are you okay? That coconut like that? All like that. You want put ice? Yeah.
के हो यो?
You want put ice?
Yeah? Yes.
Bisa.
Okay. Wait moment.
Okay, how many coconut?
ए फुट मसाजको लागि
One. यहाँनिर वान गर्दा हुन्छ?
म one, we are one foot massage.
Foot massage चाहिँ 50 रहेछ।
दर्शकवृन्द, अहिले हामी फुट एन्ड ब्याकको मसाज गरिरहेछौँ समुद्रको अगाडि बसेर।
बिचमा
एकदम रमाइलो भइरहेछ। यहाँ आएर मसाज गर्नुको आनन्द बेग्लै छ। हामी यहाँ मसाज गरिरहेछौँ।
यसको चाहिँ प्राइस भन्नु पर्यो नि अब कति हो? फुट एन्ड ब्याकको
यसको प्राइस चाहिँ इन्डोनेसियन 50,000 होइन, फुट एन्ड ब्याकको। खालि फुट गरे पनि 50,000 लाग्छ र ब्याक नगरे पनि त्यति नै पैसा लाग्छ।
फुल बडीको हेर्नु त, फुल बडीको त्यहाँ छ ए 1 लाख।
फुल बडीको चाहिँ 1 लाख पर्छ, 1 लाख। त्यो चाहिँ 1 घन्टाको हुन्छ, यो चाहिँ आधी घन्टा, फुट एन्ड ब्याकको चाहिँ आधी घन्टा मात्रै हो।
आधी घन्टा।
दर्शकवृन्द, तपाईँहरूले यो पाण्डवा समुद्रमा आएर तपाईँहरूले यो मसाज गर्नुभयो भने एकदम आनन्द प्राप्त हुनेछ। खुट्टा दुखिरहेको अवस्थामा यो मसाज गरेको अति राम्रो हो। यो पाण्डवा बिचमा फुट मसाज गृहिणी फुट एन्ड ब्याक गर्न व्यस्त छिन्। यसको त्यति धेरै लाग्दैन, यो इन्डोनेसियन 50,000 रुपियाँ लाग्छ। यता हाम्रो टिमका बहिनीहरू चाहिँ कोकोनट खाँदै मसाज गराउँदै हो, अति रमाइलो भइरहेछ।
Coconut final.
Okay,
And two coconut.
हाम्रो किरण भाइ र मालु बहिनी पनि अहिले मसाज गर्न यहाँ आइपुगेका छन्। यो समुद्रको मुनि बसेर मसाज गर्दै रमाउनुको आनन्द बेग्लै छ। यहीँ अगाडि हाम्रो अगाडि समुद्रले आफ्नो छाल हानिरहेछ। यता हाम्रो म्याडम कस्तो लागिरहेछ?
मलाई निन्द्रा लाग्यो।
निन्द्रा लागिसक्यो अरे होइन म्याडमलाई चाहिँ। यहाँ यता हाम्रो ग्रुप, यो हाम्रो समूह 6 जनाको टिममा छौँ। खुब रमाइलो भइरहेछ। यहाँ मैले आफ्नो यो खुट्टा मसाज गराइरहेको छु, यो देखिरहनु भएको छ यो दृश्य। यहाँ चाहिँ फुट मसाज र ब्याक मसाज गरेको 50,000 लाग्छ, 50,000 रुपियाँ।
No only this. एक घन्टा लाग्छ अरे क्या, हामीले लेट हुन्छ क्या फुल मसाज गर्ने हो भने। फुल यो फुट र ब्याक मात्रै गराउने क्या, 50,000मा, 50 आधी घन्टा।
फुल मसाज गर्ने होइन के? मान्छे छैन रे के? एक घन्टा होइन, मान्छे छैन त।
मान्छे छैन अरे, ए त्यसो भने ढिलो हुन्छ। त्यो भएकोले हामीले फुट र ब्याक मसाज मात्रै गर्ने सोचिरहेछौँ। अब हामी यो गन्तव्यबाट अर्को गन्तव्यमा पनि जानेछौँ हामी। यो अगाडि पाण्डव समुद्र
म त पर बिचमा पो जाने होला भनिरहेको।
होइन, यहीँ अब बिच त अहिले एकछिनमा जाउँला न, के भयो र, बिच पनि यसो डुबेर आउँला न।
त्यही त,
मनै परेन मलाई यो गीत। कस्तो राम्रो राम्रो छ त्यो अलिक
या ओके।
Betawang jaga pang dori nenek sisi itu marah. Memen komang ya telepon mang.
दर्शकवृन्द, अहिले हामी यो पाण्डवा बिचमा आएर एकदमै रिल्याक्स गरिरहेछौँ। सबैले फुट मसाज र ब्याक मसाज गरिरहेछौँ। यहाँ समुद्रको छाला हेर्दै फुट मसाज गर्नुको आनन्द बेग्लै छ। यहाँ हेर्नुहोस्, फुट मसाज भइरहेछ।
के अरे जिउ त कस्तो क्याराक्कै गरेन क्या
कस्तो
कहिले नगरेर होला।
थिच्दाखेरि क्याराक गरेको गरेन जिउ। यो गुदी नै मिठो रहेछ क्या। एउटा मात्रै
यस किरण भाइ, कस्तो लागिरहेछ?
एकदम रिल्याक्सिङ चिल है, समर भाइब्स भइरहेछ।
एकदम समर भ्याकेसनको भाइब्स आइरहेछ होइन, रिल्याक्स भइरहेछ
हजुर एकदम हो, एकदम एडभेन्चर गरेपछि रिल्याक्स गर्नु चाहिँ फेरि पाण्डवा बिचमै आउनुपर्छ है।
रहेछ जस्तो लाग्यो होइन? किनभने यहाँ के अरे मसाज छ होइन।
मसाज छ, यो छाता छ, चर्को घाममा छाता, अझ नरिवलको पानी अझै दामी।
अझ ऊ हेर्नुहोस्, नरिवलको सिँगै पानी खाने हो।
एकदम
नरिवलले एकदम ज्यानलाई पनि राम्रो गर्छ होइन।
इन्डोनेसियामा नरिवलको पानी चाहिँ विशेष रहेछ।
विशेष रहेछ।
अहिलेसम्ममा कति 4-5 लिटर त खाइसकियो नि होइन।
खाइसक्यो खाइसक्यो, एउटामा 1 लिटर जति हुन्छ।
कस्तो छ? कस्तो छ स्वास्थ्यलाई कस्तो राम्रो बनाए जस्तो
स्वास्थ्यलाई त एकदम यसको
100% नै राम्रो गर्छ होला,
धेरै राम्रो गर्छ। यो सबै भित्रको सबै रोगहरू सबै पखालेर लान्छ क्या नरिवलको पानीले।
खलास गरिदिन्छ। अवश्य पनि दर्शकवृन्द, तपाईँहरूले हाम्रो किरण भाइको प्रतिक्रिया पाइसक्नुभयो होइन। हाम्रो प्रतिमा बहिनी र डिम बहिनीले चाहिँ अलिक गरिसकेर आनन्द गरेर बसिरहनु भएको छ। एक प्रकारले हामीले पनि गरिसक्यौँ, तर दुईजना अलिक अर्कै ठाउँमा डुल्न गएको हुनाले अलिक समय खाने भयो। र हामी यो पाण्डवा बिचको पछाडि हामी सनसेट हेर्न जानेछौँ नि होइन।
हो एकदम।
अहिले हामी यो पाण्डवा बिचको एकदमै रमाइलो यहाँ छाता ओढेर बसिरहेको छौँ, सट्ट नरिवलको पानी पिउँदै यसरी आनन्द गर्नु भनेको त जीवनमा सायद स्वर्ग भन्नु नै यतै छ कि जस्तो महसुस भइरहेछ मेरो विचारमा।
भनेको 40 30।
कस्तो महसुस भइरहेछ हाम्रो म्याडमलाई
त्यस्तै होला, स्वर्ग स्वर्ग जस्तै फिल भइरहेछ। जेस पारी छालहरू हेर्दै मसाज आफ्टर मसाज
गर्दै? यहाँ खुट्टामा हेर्नुहोस् तेलै तेल भइरहेछ होइन।
त्यहाँदेखि तर पनि ठिकै छ, केही पाउनु त केही गुमाउनै पर्यो।
जस जिउले चाहिँ रिल्याक्स भइरहेछ। त्यही हो।
के छ नरिवलको पानीले कतिको स्वास्थ्यमा?
नरिवलको पानी एकदमै मिठो रहेछ। प्लस अब यहाँभित्रको गुदी पनि खानु पाइने।
यहाँभित्र
यहाँभित्रको चट्ट निकालेर घिउ जस्तै सर्ट खाइदिने।
त्यो निकाल्दै घिउ जस्तो खाने होइन?
यहाँको चाहिँ खाइसकेँ, अब बाँकी चाहिँ यो एकछिनमा खानु पर्ला किनभने अघाउने रहेछ। अब त्यो
जस नरिवलको पानी विश्वभरि नै खाइन्छ होइन?
नरिवल चाहिँ जिन्दाबादै भन्नु पर्ला, किनभने इन्डोनेसियामा चाहिँ प्रायः पानीको सट्टा चाहिँ नरिवलकै पानी खाइरहेछौँ हामीले।
आएदेखि खाएको खाएको।
त्यही भएर अब जेस मिठो पनि छ, स्वास्थ्यको लागि राम्रो पनि, एकदम गुड फिल भइरहेछ। जेस फ्रेस भ्याकेसन, समर भ्याकेसन चाहिँ वर्षमा यसो गुड भइरहेछ।
अवश्य पनि गुड भएको
जेस
वर्षमा एकखेप जानुपर्ने चाहिँ यसले जनाउँछ होइन?
जानु नै पर्ने। हजुर हजुर हजुर।
पक्कै पनि दर्शकवृन्द तपाईँहरूले यहाँ मेरो गृहिणीको प्रतिक्रिया पाइसक्नुभयो होइन? भ्याकेसन, फ्यामिली लाइफमा भ्याकेसन जानु भनेको नै जीवनको एकदम उच्चतम रमाइलो हो। त्यहाँभन्दा अर्को रमाइलो केही पनि हुन्न जस्तो लाग्छ मलाई होइन? हुन त अब कतिपयलाई खानु पिउनुमा यस्तो रमाइलो हुन्छ भन्ने भनिन्छ, तर अब परिवारसँग सँगै हिँड्नु नै जीवनको एउटा रमाइलो पक्ष हो। अथवा साथी साथीसँग हिँड्नु झन् कम्ती रमाइलो छैन मेरो विचारमा। हाम्रो डिम बहिनी र प्रतिमा बहिनीले साथी साथी मिलेर अन्य ठाउँ पनि डुल्ने प्लानिङहरू गरिरहनु भएको छ होइन? हाम्रो टिममा एडजस्ट हुनुभयो होइन, हामीलाई पनि धेरै खुसी लागेको छ होइन? हाम्रो बहिनीहरूको रमाइलो देखेर हामी पनि त्यतिकै खुसी भइरहेछौँ होइन?
अब नेक्स्ट के भनौँ, नेक्स्ट चोटिको अर्कोचोटिको भिजिट पनि हामी सबैजना सँगै गर्ने हो।
अर्को भिजिट
अब।
यो योजना बनिसकेको छ। सायद हामी थाइल्यान्ड, भियतनाम, जापान, कोरिया मध्ये कुनै एक चाहिँ हामी सँगसँगै जाने भन्ने हाम्रो योजना रहेको छ होइन? अब बिस्तारै हेरौँ समयले के भन्छ होइन? समयले पनि कहिलेकाहीँ नदिन सक्छ होइन? त्यो भएकोले आज चाहिँ हामी यो पाण्डवा बिचमा यति रमाइलो गरिरहेछौँ कि हामीले पहिला पहिला टिभीमा गोराहरूले मात्रै यस्तो गरेको देख्थ्यौँ, तर हामी नेपालीले पनि यो गर्न पाउँदा अत्याधिक खुसी लागेको छ।